ल ल दाजु, खाजा त म बनाइदिइहाल्छु नि, मलाई पनि जानु मन।
Sewaro thette.
Sewaro, menchhe babu.
Imba theman kejogure yakpe?
Ingga gayo, dhimbe sitara nin nu, sikal hane. Okhe lepsung reka.
E, aphe ne kejog racha membi thette?
Aphe, okhe go aphe jogung themba hare peng menne ma la aphe jogung sang nu racha bang.
Le de tilga nusba ande.
Manjowa menni sang. Husim bute.
Andwe, kosba ekla.
La ho, ara bosila, menchhe, ani ata nun ba menchha.
Anga bokhe takkannu waba pangbe rangbe.
E, la, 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 takkan bongsma samma, hingla mareka, le pangbe thangbe takkan bong, pengjomnu pa ma en bong.
Kosba thette?
Asi angga theang ande rummin.
Thette, la angga lam thasiang la, nuri kang yam bok
choge. La, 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 babu, alla, noma nore dase, sikum sap pokhe, khasing kum singene pokhe, babu, alla. Aya tang ke keti.
Nu baji angga hetna Singjang lo ambeli ke ketaba ki, lo angga thasiang thette lu sewaro.
La, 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 la.
Sewaro Singjang दाजु।
सेवारो हो चमसिङ भाइ, कता हिँड्यौ हौ बिहानै?
म त तपाईँलाई नै पो भेट्न आउँदै गरेको हो दाजु।
किन हौ? के छ हौ काम? बस केटा।
हुन्छ दाजु।
कि अर्कै बुहारी ल्याउनु पर्ने कि क्या हौ केटा?
हैट दाजु पनि, बगेको खोला फर्केको र फुटेको सिसा जोडिएको कहिले सुन्नु भएको छ दाजु? रेला गर्नुहुन्छ हौ तपाईँ पनि।
अनि केटा, गर्यो भने हुन्छ नि। रतुवा खोलाको पानी पम्पिङ गरेर माथि माङ्सेबुङ डाँडामा निकालेको छ त हौ।
त्यो ट्याङ्कीमा जम्मा गरेर पम्पिङ गरेको पानी र बगेको खोला कहाँ मिल्छ हौ दाजु?
अनि माछा मार्दा त खोला फर्काइन्छ त हौ।
त्यही पनि त अलिअलि पानी त चुइन्छ नि त हौ दाजु।
त्यही चुइएकै पानीमा माछा मार्नु कति मजा आउँछ त नि।
हेत्तेरिका दाजु, के कुरा गर्नु आएको, कुरा कहाँदेखि कहाँ पुर्‍याउनुहुन्छ।
ए, साँच्ची हो त हौ। के कुरा गर्नु पो आएको हौ?
अस्ति संक्रान्ति अगाडि नै पो दाजु तपाईँलाई राई महिलाकोमा देखेको थिएँ। अनि त्यहाँ पो भेट्नु आएको। त्यहाँ पनि अब गइसक्नु भएको रहेछ तपाईँ। अनि तरुल खन्दाखेरि पनि अब कुरा गर्ने मेलै भएन, तरुल खन्नु गएको मान्छेहरू। त्यही भएर पो आज पो समय मिलेर तपाईँलाई भेट्नु आउँदै गरेको दाइ।
ए।
खासमा चाहिँ कक्ताङ दाजुले चुनावभरि सिङजाङ दाइलाई सघाउनु भनेर पो खासमा म त आएको दाजु, चुनावी अभियानको लागि। अनि कहिलेदेखि पो घर दैलो गर्नुपर्ने दाइ?
घुम्नु त पर्ने केटा, त्यही भएर म पनि घरबाट निस्किँदै गरेको नि, तिमीलाई नै भेट्नु। अनि विदेश पो जाने भनेको सुनेको थिएँ।
खै हौ दाइ, म विदेश जाँदिनँ होला। हामी नेपाली युवाहरू जहिले विदेश मात्रै गएर विदेशी भूमिलाई मात्रै बनाउने, विदेशमै श्रम गर्ने, अनि हामी युवाहरू नेपालमा आफ्नो देशको लागि चाहिँ कहिल्यै श्रम नगर्ने, आफ्नो देश चाहिँ कहिल्यै नबनाउने दाइ। त्यही भएर पो म त विदेश नगई यतै नेपालमै केही गरौँ भनेको दाजु। अनि कक्ताङ दाजुलाई पनि मैले यो कुरा भनेको थिएँ। कक्ताङ दाजुले पनि हुन्छ, चुनावभरि सिङजाङ दाजुलाई सघाउनु, त्यसपछि सल्लाह गरौँला भन्नुभएको छ।
ए, त्यो त साह्रै राम्रो हो नि हौ केटा। हामी नेपालीले हाम्रै देशमा काम गर्न लजाउँछौँ। हाम्रो देश बनाउनको लागि त हामीले आफै श्रम गर्नु पर्‍यो, पसिना बगाउनु पर्‍यो। अब तिमीले चाहिँ सोच्यौ विदेश जान्न, हाम्रै देशमा काम गर्छु, पसिना बगाउँछु भनेर भन्यौ, यो त साह्रै राम्रो नि। ल ठिक छ केटा,
हो दाइ, हामी नेपालीहरू देशभक्तिको कुरा मात्रै गर्छौँ, तर श्रम चाहिँ खालि विदेश गएर गर्छौँ। खालि वृद्ध भत्ता थाप्ने बेलामा मात्रै आफ्नो देश सम्झिन्छौँ, अनि कसरी देश बन्छ?
त्यो चाहिँ हो है केटा, यति चाहिँ बुझेछौ। आज तल कक्ताङकोमा भेला भएर सरसल्लाह गरेर चुनावको लागि घुम्नुपर्छ है केटा।
हुन्छ दाजु। अनि तुम्मा चाहिँ खै कता पो जानु भएको छ?
भित्र हुनुहुन्छ हौ।
मेम्बे कन्नङ भयुङले छ। आइन चम्सिङ तानिन के दियाबे?
सेवारो आन्दुमे।
ए, सेवारो चम्सिङ।
आङ्गाको कोही सिङजाङ आम्बुने कुदुम थाङाङबा मेम्बी?
मेम्बे चम्सिङे याक्थुङ बान्दाङको सारी नुरिने के बाले छ आपल के हुसिङबे।
आन्दुमे, च्याजा च्याजा पाम हुसिङार बत्ताबा अनि पान्दाङ पाम बोखाङ्ग।
कन्नानी भाषा लिपि संस्कृति हुसिङबा सारी नु बेसबा चम्सिङ। कन सिङजाङको मुहुसिङी नाङ मेलेसुने नाङ कोनि धेमा लबाई।
हेत्तेरिका आमा, बिस्तारै सिक्दै गर्नुपर्छ नि आमा। मलाई आमो भन्नु आउँछ त, तक भन्नु आउँछ, सुम्बाक भन्नु आउँछ। यो भन्दा अनि के आउनु पर्यो, बिस्तारै आइरहेछ त।
तक लु सुम्बाक ल पामाङ पुङबी, अरू अरू हुसिङ बुङ।
त्यो त हो है दाजु, भात र तिहुन मात्रै भनेर त भएन नि। म जस्तो बोल्नु पर्यो नि। म त्यत्रो विदेश गएर आएर पनि त बोल्दैछु, कि कसो हौ दाजु?
खै कन मेम्रे मेम्रे आमिङ धेन्देन लरमारा चम्सिङ। आलकिम्बु आङ हुरे मेताको पुङारो ल भाषा लिपि थेयाङ मेले सुनेन।
भइगयो नि आमा, पछि आफ्नो भाषा सिकेर गाउँमा आफ्नै भाषामा फरररर भाषण गर्छु नि आमा।
कुए फरररर के बात।
नरिसाउनु न आमा, साँच्ची पछि म सिकिहाल्छु नि।
है दाजु, 45 वर्षमा तक सुम्बाक सिक्नुभयो, अब बिस्तारै सिक्दा त के सिक्नुहुन्छ हौ दाजु?
थो कोमा ग्याताङ ल कि हुसिङबा लाबा भाषाङा। लु तक सुम्बाक सङा तक चामा चम्सिङा थाङे तक चामा जम्मा।
मेन आन्दुमे, आङ्गाको यो खापुनार थोक पुर्यायौँ। आखो फेरि चामेनाङ तक्सिवा बोङबे, आखो खापुनार तक्सिवान जाबाङ। आङ्गा यो जाङ ल आन्दुमे।
खाना खा केटा, दाजुभाइकोमा नखाएर कहाँ खान्छौ त हौ अनि?
तल पनि दाजुकैमै हो। अब खापुनाले फेरि पकाइसकेको रहेछ तक।
होइन हौ, यसले त जिस्काउनु पो थाल्यो त यार।
ल आन्दुमे, आङ्गा पेकाङ ल, यो तकिन यो आन्दे सक्दयौँ।
ल ल, के र कहिले कहिले कको थुवाङ चेना पाङदियाङ हो।
पोङबे आन्दुमे।
ओइ केटा, भरे त्यहाँ तल शीतललाई नि भन्दै जाऊ है।
हुन्छ दाजु, म भन्दै जान्छु नि।
लु, तक चास पिछे हौ सिङजाङ लु।
हुन्छ आमा, ल।
होइन, आज यो बहिनी दोकानमा छैन। दोकान आज आएन कि क्या हो? घरमै चाहिँ हुनुपर्ने।
शीतल।
हजुर, को पो?
ए, म हौ। कता पो छौ?
ए, चम्सिङ दाइ पो? म त यता कितली पो मस्काउँदैछु।
होइन हौ, अनि रक्सीको भाँडा मस्काउनु पर्नेले त कितली पो मस्काउँदैछ।
अनि हौ दाजु, रक्सी बेच्नुभन्दा त यसो चिया बेच्नु नै उचित लागेर नि दाजु।
होइन, कहिलेदेखि पो चिया बेच्नु थाल्यो हौ, रक्सी बेच्नु छोडेर? रक्सीमै ठिक थियो त हौ अनि।
उहिले छोडिसकेको नि हौ दाजु, बस्नु न।
चिया मिठो पकाउँछु नि म।
भित्रै आउनु र।
डेमसालो हौ, यता भित्रै आएर बस्नु न।
ए, चिया पनि पकाइहालेको?
अनि दाजु, अब यसो तपाईँ आज कहाँबाट आउनुभएछ, त्यही भएर नि दाजु, अब जहिले तहिले त भेट भइँदैन, तपाईँ पनि सोल्टिनी भेट्न जानुहुन्छ कि के हो कि, अनि आज यसो चिया पकाएर दिनु पर्यो भनेर नि दाजु। अनि कता पो हिँड्नुभयो दाजु? खाना खानुभएको थियो कि थिएन? मैले त खाना पनि पो खाइसकेँ।
ए, पर्दैन हौ शीतल, त्यस्तो खाना त भाउजूले पनि कति खुवायो खुवायो नि।
होइन, भाउजू कतिजना पो छ हौ? एउटा भएको भाउजू पनि कता जानुभयो भयो कि अर्को पो बनाउनु भएको छ हौ?
बनाएको थिएँ नि हौ, अस्ति माघेनी मेलामा ल्याउँदै थिएँ, मेरो तुनाले नै थामेन।
होइन, के पो भन्नुहुन्छ हौ?
होइन, तुनाले बाँधेर ल्याउँदै थिएँ, तुनाले नै थामेन भनेको नि।
ए हो र दाजु? अनि दाम्लो थिएन?
थिएन नि, पानी लहरा त थियो, त्यो पनि काट्ने फेजा थिएन।
फेजा त लानुपर्छ नि हौ, छोरा मान्छे भएर। यसो मेलामा जारहरू भेटियो भने काट्नुपर्छ। दाजुको त जार पनि भइसक्यो कि?
होइन, के भनिबस्छौ शीतल?
बा, अब भाउजू पहिला जानुभयो कि भनेर नि दाजु।
अब के गर्नु, मैले डोरीले बाँधेर राख्नु मिलेन, तिमीहरूले राम्ररी हेरेनौ। भो, कुरा नगरौँ।
चिया खानु न त लु दाजु, त्यसो भए। हामीले भाउजू हेरेर त कहाँ हुन्छ हौ दाजु।
अनि भाउजू के गर्छ, कसो गर्छ, यसो कहिले कहिले हेर्नु पर्दैन?
जहिले तहिले भाउजू हेरेर सकिँदैन, अब कता कता जानुहुन्छ, ड्युटी गरेर सकिँदैन। अनि के कामले पो आउनुभयो दाजु?
ए अँ, खास चाहिँ म चाहिँ उता सिङजाङ दाजुकोबाट आएको हो कि।
हजुर।
अनि भरे सिङजाङ दाजु उता कक्ताङ दाजुकोमा आउनुहुन्छ अरे। अब चुनावी प्रचार प्रसार पनि गर्नु पर्यो, त्यही विषयमा पो भरे सरसल्लाह दिनुहुन्छ अरे दाइहरू आएर। त्यही भएर पो तिमीलाई भन्न आएको। भरे तल आउनु न कक्ताङ दाजुकोमा।
ए हुन्छ नि दाजु।
ल, चिया पनि मिठो भयो। यस्तै मिठो पकाउँछ भने म सधैँ चिया खान आउँछु है, तर पिट्नु चाहिँ हाल्नु पर्यो है।
ल ल दाजु, अब पिट्नु चाहिँ गाई पालेर।
गाई कहिले पाल्छौ? भरे तल चाहिँ छिटो आउन।
हुन्छ नि।
जाठा, यो टमाटर पनि सबै मरेछ त हौ। जाठा, यो टमाटरले पनि के भयो, सबै किरा लागिगएछ। होइन, यो टमाटरले कति पनि नकमाउने रहेछ त हौ।
ओइ, के गर्दैछस् हौ?
हट, यहाँ दाना खेलाउँदैछु हौ।
टमाटर बारीमा बसेर चाहिँ के को दाना खेलाउँदैछस्?
अनि देखि देखि चाहिँ के सोधेको त मुला? अनि तँ चाहिँ कहाँ हिँडिस्?
होइन हौ बरबोटे, अब माघे सङ्क्रान्ति पनि सकिगयो, अब चुनाव पनि नजिकिँदैछ, के गर्नुपर्ने हौ?
एक थाल मासु र दुई ड्रम जाँड राखेर तङ्बा लाएर खाँदै बस्ने हो जाठा।
तँ जाँठालाई चाहिँ घिच्नुकै मात्र टेन्सन है।
जाडो छ बुढी छैन, डाडो छ घर छैन, एक्लो जिन्दगी, अब के गर्नु र जाठा, खाँदै बस्ने हो नि।
अनि त्यो पुछारे कान्छालाई देखिनस्?
हुट, त्यो पुछार व्यवहारको कुकुर कहाँ लुखुर लुखुर कुद्दै होला नि।
बाँदर भए त रुखमा देखिन्थ्यो होला। होइन, तँ त गाईगोठ कहिले नछोड्ने मान्छे हो, कसरी पो मेरो घरतिर झरेछौ आज?
आफू त देशभक्ति छोरो परियो, चुनाव पनि नजिकिँदै आउँदैछ, त्यही भएर नि गाउँघरतिर यसो डुल्दै हिँडेको नि केटा।
इस गुमिस,
धेरै तेरो हात बनाएर नदेखाए केटा, तँलाई म यस्तो दिन्छु नि।
आइया जाठा, हान्नु त पर्दैन थियो होला नि लत्ताले।
जाँठा जहिले हात बनाइ बस्छस् नि, जङ्गली बाघो।
या जाठा,
जाँडा फेरि हात बनाउँछस्, दिउँ।
भो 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 भो, त जङ्गली बाघै होस् पुच्छर नभएको, तर जाठा घरमै बस्छस्।
जाँठा कहाँ गएको, यता आइज।
किन
अघि त्यो सिङजाङ दाइले त्यहाँ माथि नि कक्ताङ दाइकोमा जानु भनेको छ, चुनावको प्रचार प्रसारको लागि सबै भेलिनु पर्ने रे हौ, त्यहाँ जानुपर्ने, त्यही भएर तँसँग सल्लाह गर्न आएको क्या।
के जान हो, बुढोले तोङबै किनिदिएको छैन।
हिँड्न हिँड, म किन्नु लाउँछु त सिङजाङ दाइलाई तोङबा, त्यहाँ माथि राईमाला दाइलाई पनि भेटेर सँगै जानुपर्छ। हिँड
जानु र।
आइज। ओहो दाजु, के गर्दै हुनुहुन्छ हौ?
हैट, त्यतिकै हौ। हौ केटा हो, कहाँ हिँड्यो हौ?
यत्तिकै हो दाजु, तपाईँलाई नै भेट्न आएको हौ।
होइन हौ केटा हो, के छ हौ त्यस्तो मसँग काम?
हो न हौ दाजु, भाउजू पनि देख्दिनँ, हामी पो सिङ्गल मान्छे हो, तपाईँ त डबल मान्छे हो।
डबल भएर के गर्नु हौ भाइ, जाडोमा एक्लै ठिङ्ग्रिरहेछु।
होइन हौ दाजु, के हो अनि तपाईँलाई त जाडोभरि भाउजूले एक्लै ठिङ्ग्रै राख्नु भएछ नि हौ।
यो जाडो महिनामा नआएको भाउजू त खेदाउनु पो पर्छ त हौ, यो गर्मी महिनामा आयो भने त गनाउँछ पो त हौ।
के भन्छ हौ यो भाइ?
पसिना दाजु।
ए त्यसो पो। अब जाडो महिनामा नआए पनि गर्मी महिनामा आएपछि त भाउजू त तिमीहरूकै हो, अब राख्नु त पर्यो नि हौ।
होइन हौ दाजु, यो चिसो तातोको कुरो चाहिँ ठिकै छ। चुनाव प्रचार प्रसारको लागि सिङजाङ दाइले कक्ताङ दाइकोमा भेलिनु भन्दै हुनुहुन्थ्यो, तपाईँ जानुहुन्न?
खोइ हौ केटा हो, जानु त पर्ने हो। तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु। अनि नि हौ केटा हो, पवित्र गोल्ड कप पनि हुँदैछ नि हौ, कहिलेदेखि अरे हौ, थाहा छ तिमीहरूलाई?
25 गतेदेखि अरे हौ दाइ, त्यसो भन्दै थियो।
ए त्यसो भने तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु ल।
ए हुन्छ दाइ, ल ल छिटो आउनु है
हुन्छ दाइ, अलिक छिटो गरेर आउनु ल।
हुन्छ।
दाइ। ल
होइन, कहाँ गएछन्? खापुना, ए ढोका त बन्द रहेछ त, अब भात पो खानु पर्यो। होइन हौ, अब त दाजु पनि आइपुग्नु पर्ने, खापुना पनि आइपुग्नु पर्ने, कहाँ गएछन् हौ? भात पनि खाइसकेँ मैले त। म त एकछिन घर पो जानु पर्यो।
कहाँ पो गएको थिइस् हौ त?
ए म त माथि सिङजाङ दाजुकोमा पो गएको थिएँ दाजु। दाजु त यता हुनुहुँदो रहेछ। होइन हौ दाजु, के गर्दै हुनुहुन्छ हौ दाजु?
ए त्यतिकै हो, यहाँ बसेको हौ। किन पो गएको थिइस् हौ?
त्यो अस्ति चुनाव प्रचार प्रसार भन्दै हुनुहुन्थ्यो नि दाइ, त्यहाँ सिङजाङ दाइलाई सघाउनु भनेर।
यसकै लागि पो सरसल्लाह गर्नु गएको दाजु। अनि दाजुसँग कुरा पनि भयो, अनि फेरि अब तल शीतलकोमा पनि भनिराख्नु भनेर त्यहाँ निस्किँदा पो ढिलो भयो।
ए, अनि खाना खाइस्?
अँ, खाना त खाइसकेँ दाजु अहिले मैले आएर।
ए ल ठिक छ।
ए साँच्चै दाइ, अनि सिङजाङ दाजुले आज तपाईँकोमा बस्ने भन्दै हुनुहुन्थ्यो सरसल्लाह गर्नलाई।
ए हुन्छ नि।
अनि खापुनालाई देख्दिनँ, कहाँ पो गएछ खापुना?
खै त्यो तल गाईलाई घाँस लाउनु जाए आज भनेको, गयो होला हौ।
तपाईँलाई त अलिक चिन्तित पो देखिन्छ त, के पो भयो? अलिक चिन्तामा हुनुहुन्छ जस्तो छ।
खै हौ, बिहे गर भनेको बिहे पनि गर्दैन, अब बुढी कन्याइ बस्छु भन्छ। अनि अब चिन्ता नगरेर के गर्नुपर्ने हौ? अब त पनि आएको छस्, अब यसो सिङजाङसँग सल्लाह गरेर त्यसको बिहे गरिदिउँ भनेको, खोइ त अब बिहे गर्नै मान्दैन, के गर्नुपर्ने हो?
त्यो त हो दाजु, खापुनाले बिहे गर्न चाहिँ मान्दैन है। अब ठिकै छ, एक दिन हामी दाजुभाइ बसेर सल्लाह गरौँ न, कि कसो हो दाइ?
अब ठिकै हो, सल्लाह त गर्नुपर्ने हो, अब सल्लाह गर्दा त हुन्छ नि, तर अब मेरो अगाडि त्यसले बिहेको कुरा लिनै मान्दैन, मलाई छोडेर बिहे नै गर्दिनँ भन्छ। अब यसो कि यसो राम्रो केटा तेरो साथीभाइ छ भने त यसो भन्, अब तैँ भए पनि यसो एक्लै एकचोटि सम्झाइ हेर त्यसलाई, तेरो पनि बहिनी हो। म त वाक्क भइसकेको छु। एकचोटि अब तँ पनि एकचोटि भन्न त्यसलाई के भन्दो रहेछ, अनि दाजुभाइ फेरि सल्लाह गर्नुपर्छ नि त।
साह्रै मानेन भने त कि यसो हामी गाउँ समाज मिलेर यसो तुम्माहरू मिलेर कुट्नी पो लाउने पो हो कि, त्यसो गर्दा पनि पो हुन्छ है। अब हाम्रो बहिनी इमान्दार छ, राम्री छ, कन्या पनि हो, कि कसो पो दाजु?
हौ त्यो त ठिकै हो कि केटा, तर आफ्नै बहिनीलाई कहाँ कुटुनी लगाइबस्नु हामीले पनि। अब यसो अरू काहीँ केही केही गरेर भए गर्नुपर्छ होइन। त्यो सिङजाङको उसको सालो पनि राम्रै छ त हौ। अब केटो परदेशमा छ होला, उसको सोल्टी पनि हो, अलिअलि पहिला अलिअलि मन पराउँदै थियो पनि, कि के छ विचार? म त त्यो केटा पनि ठिक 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 लाग्दैछ है।
होइन, त्यो सोल्टी त ठिकै हुनुहुन्छ, तर अब बहिनीसँग विचार मिल्नु पर्यो, भनी मिल्नु पर्यो होइन।
अँ एकचोटि अब सिङजाङलाई भनी हेर न के भन्दो रहेछ, अनि त्यो भाउजूलाई पनि भन।
तर भाउजू त हुनुहुन्न त दाइ।
ए साँच्ची हो त है, आएपछि अब कुरा गर्नुपर्छ होला नि एकचोटि, सिङजाङलाई चाहिँ भनी हेर्न।
हुन्छ दाजु।
अब उसको पनि त बहिनी नै त हो। अनि माथि चाहिँ के भयो कुरा?
कुरा त त्यही दाजु, अब सिङजाङ दाजु आउनुहुन्छ यहाँ, अनि सरसल्लाह गर्ने अनि चुनाव अभियानमा जाने भन्ने भइरहेछ। आज के भन्नुहुन्छ नि?
ए होइन, यो खापुना पनि कहाँ गयो, अझै पनि आउँदैन। जा जा तल गोठतिर गएर हेरेर आइज।
हुन्छ।
ए दाजुहरू त यता पो हुनुहुँदो रहेछ।